हजुरले चिया खानुभयो? खाइसक्नुभयो होला। हामी बाहिर जाँदाखेरि पनि हामीलाई अरूले चिया नै अफर गर्छन्, हामी कहाँ गेस्ट आउँदाखेरि पनि चिया नै अफर गर्छन्। तर चियाले हामीलाई के अफर गरिरहेछ त? कहिले विचार गर्नुभएको छ? चियाले हामीलाई ग्यास्ट्रिकदेखि हाम्रो स्टोमक क्यान्सर, कोलोन क्यान्सरसम्म अफर गर्छ। तपाईँलाई ग्यास्ट्रिक भयो भनेर तपाईँ बसिराख्नु भयो होला, एउटा एसिलक अथवा पेन्टोप्राजोल खानुहुन्छ, एकछिनलाई त्यो निको हुन्छ, तर फेरि तपाईँलाई पेट दुख्छ, मुखबाट ढ्याउ ढ्याउ आउँछ, अनि तपाईँ फेरि डक्टरकोमा जानुहुन्छ अथवा आफैले फार्मेसीबाट पेट नदुख्ने औषधि, ग्यास्ट्रिक औषधिहरू किनेर खानुहुन्छ। केही समयलाई फेरि त्यो दुखाइ केही कम हुन्छ अनि तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि यो ग्यास्ट्रिक चाहिँ धेरै लामो समय भइराख्यो भने त्यसले अल्सर गराउँछ। अल्सर भनेको हाम्रो पेटमा घाउ हुने, होइन? ग्यास्ट्रिक बिग्रिँदै गएर इन्फ्लामेसन बिग्रिँदै गएपछि त्यहाँ अल्सर हुन्छ र अल्सरपछि हामीलाई हाम्रो ग्यास्ट्रिक कार्सिनोमा पनि हुनसक्छ। यदि तपाईँको त्यस्तो धेरै चिया खाने हेबिट छ भने त्यसलाई कम गरौँ र सकिन्छ भने हर्बल टीहरू नै खाउँ। र यदि तपाईँलाई ग्यास्ट्रिक अल्सर र ग्यास्ट्रिक क्यान्सर जस्तो बिरामी त्यस्तो रोगहरू छ भने हामीलाई सम्पर्क गर्नुहोस्, लङ्गिभिटी हेल्थमा आएर आफ्नो चेकअप गराउनुहोस् र त्यही अनुसारको औषधि खाएर आफूलाई पूर्ण रूपमा स्वस्थ राख्नुहोस्। धन्यवाद।